हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसटी भ्लगमा। आज चाहिँ म बिहानै उठेर माथि दर्शन गर्न जानुपर्ने हुन्छ। हौ माथि, माथि त्यहाँ दर्शन गर्न जानुपर्ने। अनि यहाँ दाजु र म बाइकमा जानुपर्ने। सर्ट दाजु आउँदैछ। अनि हामी चाहिँ माथि यस्तो जङ्गलै जङ्गल छ, माथि जानुपर्ने हुन्छ। पहिला सुरुमा मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला होइन, सब्सक्राइब गर्न नभुल्नु होला गाइजहरू है। सर्र हावा चलिरहेछ। ल गाइजहरू, हामी चाहिँ लाग्यो है त दर्शन गर्न दाजुभाइ चट्ट लाएर। तपाईँसँग लाइटर त छ नि? यो गेट। अब हामी माथि पुग्नुपर्छ हामी, यो जङ्गलै जङ्गल। यो चाहिँ दूर अब यहाँसम्म आयो, अब चाहिँ यहाँबाट चाहिँ माथि पुग्नुपर्ने हुन्छ। हामी दाजुभाइ यस्तो रनिङ गर्दै लाएर यहाँ चाहिँ के बनाउनु लागेको छ होला दाजु? म यहाँसम्म त रहेछ नि त। हामी चाहिँ फाइनली सोचेछौँ भन्ने ठाउँमा है त गाइजहरू। सेट लगाएर चक्की क्वालिटीमा। हजुर, पहिला बस्ती चढाउने ठाउँ यो चट्ट। अब हामी यहाँ जोगम दाइ, जोगम भेडाको घर, यता फार्म, किवी फार्म हो पुरै। किवी रे बुद्ध चिट्टा। अरे गाइजहरू, अब हामी चाहिँ यहाँ खुर्किला चढ्नुपर्ने हुन्छ। वाउ, नाइस गाइजहरू, नाइस। उफ, हा। थाकिन्छ कि क्या हो दाजु? उफ। अनि यहीँ त हो नि, यहीँबाट हो। हाय, थाकिहाल्यो दाजु यार। उफ, फाइनली गाइजहरू, लास्टै थाकेको अवस्था। त्यहीँबाट यहाँ आउने बित्तिकै। हजुर। ऊ मुनिबाट छिर्ने बनाएर रहेछ झन्। हावाले उचालेछ कि, त्यही भएर। उफ, यस्तो डेन्जर छ। यता चाहिँ बाघ भालु आउने सम्भावना धेरै हुन्छ गाइजहरू। उफ। आए। पुरै यो पातलेको रुख गाइजहरू। हजुर। उफ, गलियो। कहाँ छिटो हुन्छ? अहिले जाँदा हुन्छ। थाकिसक्यो मान्छे। उफ।
7 बजिसक्यो।
म फोन गरेको उठाइन नि त। फोन गरेको उठाइन कि? हो के? फोन गरेको बुढो सुतिरहेको रहेछ अनि त्यही भएर। उफ। यो चाहिँ भ्यू टावर जाने बाटो बनाएको है गाइजहरू। हो र?
भने आउनु पर्थेन बुढा। हो गाइजहरू, थाकियो गाइजहरू, थाकियो। कहाँसम्म हो बाटो? ए उफ, थाकियो। हजुर हो, नकुद न हौ बुढा। यस्तो दामी बनाएको छ, सिँढी छ यहाँ। उफ। गाइजहरू, यो के टर्निङ गरिराखेको है? होइन दाजु, यो बनाउनु जाने नि छ कि ठाडै बनाउनु पर्छ नि त। यो त टर्निङ गरेर यो माथि झन्डा डाँडा पुग्ने बाटो उ गरेछ। यहीँ ऊ भएछ कि धेरै माथिसम्म जान्थ्यो नि यो टर्निङ नगरेको। ए स्याउला झारेछ। हो उफ गाइजहरू, हो। रुख काटेछ कसले। उफ। जाउँ। पुरानो बाटो आइपुगेको पुगेन। थाकियो गाइजहरू, थाकियो। रोडै बनाएको है। उफ। तर यो सिँढी हालै भएन क्या दाजु, यति घुमाउने त ऊ माथि पुग्थ्यो यार। यो ठाडै हालेको भए मजा आउँथ्यो नि होइन? किन टर्निङ हान्नु यो? हट, कि त छर्के हालेर लग्यो भने हुन्थ्यो। त्यहाँबाट फेरि ठ्याक्क मन्दिरबाट फेरि उता झन्डा डाँडा सिधै होइन, त्यो गरेको भए यस्तो हुन्थ्यो नि। यहीँ टर्निङ हानेछ यत्रो। यत्तिकोसम्म हुन्छ क्या टर्निङ, हल्का तेर्सो हल्का उकालो बनाएर हालेको है। फाइनली हामी चाहिँ अब मन्दिर आइपुग्नु लाग्यो है गाइजहरू। हाय, लास्ट थाकियो गाइजहरू। उफ। हाय। हजुर हो, बाटो बिर्सियो यार गाइजहरू, मन्दिर जाने बाटो। माथि रहेछ, खतरा बनाएको रहेछ नि त। अब आइपुग्यो हामी हाम्रो मन्दिर, सिद्ध बाबाको धाममा आइपुग्यो हामी। हजुर। हजुर।
हाम्रो मन्दिर चाहिँ यहाँ है। यहाँ हामी सधैँ गाई चराउँदा यो बाटो हिँड्थ्यौँ। मन्दिर त्यहाँ छ, त्यहाँ चाहिँ देउराली बनाएको। गाइजहरू, बाटो भुलेर कहाँबाट आइएछ आइएछ नि, यस्तो बनाएर यहाँ त यस्तो यहाँ बस्ने ठाउँ चट्ट पर यस्तै। वाउ, बवाल बनाएर रहेछ। के हो त्यो पर? हामी अघि यताबाट आउनुपर्ने, ए तल गएछ। हो, अब हामी मन्दिरतिर प्रस्थान गर्नुपर्ने हुन्छ। सिद्ध बाबा प्रवेशद्वार सिंहपार लगलगे स्वागतम, welcome. हे हा हा, ओम नमः शिवाय। यस्तो रेलिङ हालेर बनाएको यता फेरि एक्लै दुब्लै आउन सकिन्न है, डेन्जरै छ गाइजहरू। यो तलबाट चाहिँ हामी गाई लिएर हिँड्थ्यौँ। ल, ओम नमः शिवाय। हामी मन्दिर आइसकेको छौँ होइन। अब हामी यहाँ दर्शन गर्छौँ अनि त्यहाँबाट हामी फेरि घरतिर लाग्छौँ। मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू। ओम नमः शिवाय। हाम्रो मन्दिर सिद्ध बाबा मन्दिर आइपुगेछ हामी चाहिँ। ल गाइजहरू, थाक्यो। फाइनली गाइजहरू हामी चाहिँ दर्शन गरेर पनि फर्किसक्यौँ। अब ओह्रालै ओह्रालो कुद्नुपर्ने हुन्छ हामी होइन, च्याट्ट लगाएर हामी चाहिँ ऊ माथिबाट फाइनली अब चाहिँ आइपुग्न लाग्यो है सूर्य चौर चट्ट। अब यहाँबाट नि ओह्रालै ओह्रालो झर्नुपर्ने हुन्छ गाइजहरू। सब यो पातले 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 सब पातले। ल गाइजहरू, मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त।